ननिस्क्यौँ भने जनताको आवाज केही पनि सडकमा आएको छैन, शासकले मन लाग्दै गरिसकेको छ। राष्ट्रपतिज्यूलाई होइन, उहाँ पनि त नारी हो नि त, उहाँले समस्या बुझ्नु पर्दैन देशमा कस्तो भएको छ।
यो देशको जिम्मेवारी पुरुषले मात्र लिन सक्छन्, यो देश निर्माणमा पुरुषको मात्र चाहिँ योगदान छ भनेर।
र यो एमसीसी के हो भनेर चाहिँ धेरैजनाले बुझ्नु भएको छैन।
चाइनाको एउटा मात्र स्वार्थ छ नेपालमा, अरू केही पनि स्वार्थ छैन। उसले जहिले
साँच्चीकै हामी नारीहरूले चाह्यौँ भने यो देश निर्माणमा जति महिला पुरुषहरूले योगदान दिनुभएको छ त्यति नै भूमिका हामी निर्वाह गर्न सक्दो रहेछौँ भनेर हामीलाई आज खुसी लागेको छ।
भन्यौँ भने ल है सरकार, अब नारीले चुरा मात्र लाउने होइन नि, यो चुरा भनेको प्रतीक हो, यो चुराले लाइन्छ पनि, यही चुराले बजाइन्छ पनि है।
एमसीसी लागू भयो भने मैले मेरो छोरा बचाउँला, तर मैले देश बचाउन सक्दिनँ।
यहाँहरू तिनैजनालाई म एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। यहाँहरूलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद, नमस्कार, धन्यवाद।
तपाईँहरू अहिले भर्खर माइती घरबाट आउनुभएको छ। हामीहरूले यहाँहरूसँग तातो अन्तर्वार्ता लिइरहेका छौँ होइन। तपाईँहरूले आज माइती घरमा कार्यक्रम राख्नुभयो, एक शब्दमा भन्नुहोस् यो कार्यक्रम कतिको सार्थक रह्यो? एकजनाले भन्दैन, सिर्जनाजीबाट नै सुरु गरौँ।
एकदमै समग्रमा हेर्दाखेरि आजको कार्यक्रम एकदमै इफेक्टिभ रह्यो होइन। किनभने जो चुलो चौकामा मात्र सीमित हुन्छन् महिलाहरू भन्ने एउटा कन्सेप्ट छ नि त हाम्रो जनमानसमा। अझै पनि पुरुष प्रधान देश हो, यो देशको जिम्मेवारी पुरुषले मात्र लिन सक्छन्, यो देश निर्माणमा पुरुषको मात्र चाहिँ योगदान छ भनेर जुन एउटा चाहिँ गलत मानसिकता अहिले देख्न सक्छौँ, त्यसलाई चिरेर नेपाली महिला दिदीबहिनीहरू पनि साँच्चीकै यो देशमा भएका गलत कदमहरूका विरुद्धमा, यो राष्ट्रले गरेका गलत चाहिँ कदमका विरुद्धमा होइन, यो राष्ट्र दुख्दा साँच्चीकै नेपाली नारीलाई पनि दुख्दो रहेछ भन्ने एउटा त्यो सन्देश दिन हामीले खोजेका थियौँ। साँच्चीकै आज हामीले त्यो माइतीघर मण्डलामा हाम्रो त्यो उल्लेखनीय उपस्थितिले आज हामीलाई यति गर्वान्वित बनाएको छ कि होइन, साँच्चीकै हामी नारीहरूले चाह्यौँ भने यो देश निर्माणमा जति महिला पुरुषहरूले योगदान दिनुभएको छ त्यति नै भूमिका हामी निर्वाह गर्न सक्दो रहेछौँ भनेर हामीलाई आज खुसी लागेको छ।
त्यो सँगसँगै चाहिँ आज हामीलाई सबैभन्दा खुसीको कुरा चाहिँ के लाग्यो भन्दाखेरि तपाईँहरूले देखि नै हाल्नुभयो, सानो सानो स्कुल जाने नानीहरू पनि आउनुभयो कि उहाँको मम्मीहरूले आफै लिएर आउनु भएको थियो आफ्नो छोरीहरूलाई। कस्तो खुसी लाग्यो, गर्व लाग्यो, किनकि ए छोरी तेरो पनि यो दायित्व हो है, बुझ्नुपर्छ है भनेर आज सानो सानो नानीलाई भारुकुटी खेल्न छोडाएर चाहिँ ल आफ्नो देशमा यस्तो भइरहेछ तिमीहरूले बुझ्नुपर्छ भनेर स्कुल जाने नानीहरूलाई पनि आफ्नो आमाहरूले सम्हालेर ल्याउनु भएको थियो। यो सबैभन्दा उपलब्धिको कुरा लाग्यो हामीलाई चाहिँ।
मैले हिजो हाम्रो रमेश प्रसाईसँग एउटा अन्तर्वार्ता गरेको थिएँ, जसमा चाहिँ उहाँले भन्नुभएको छ कि, उहाँले भनेको शब्द मैले यहाँलाई साबर गर्न चाहेँ। उहाँले भन्नुभएको छ कि आधी तुफान हावाहुरी आएको बेला साह्रै झ्याल सबै भएका झ्याल ढोकाहरू हामीहरू बन्द गरेर बस्ने हो, हामीहरू ढोका खोलेर बाहिर निक्लिने होइन भनेर उहाँले भन्नुभयो। अर्थ बुझ्नुभयो? मैले बालाजीलाई भन्न चाहेँ। अर्थात् अहिले कोरोनाको महामारीमा हामीहरू सयौँ मानिसहरू चाहिँ भिडभाड हुलहाल गरिरहेका छौँ। अहिले चाहिँ हामीहरू ढोका बन्द गरेर बस्नुपर्ने बेलामा यी सानातिना कुराहरूमा चाहिँ हामी जान हुँदैन भन्ने जस्तो उहाँको अभिव्यक्ति रह्यो। यसमा हजुर के भन्नुहुन्छ?
होइन ठिक छ होइन, म त उहाँलाई सम्मान गर्छु पहिला सुरु होइन, उहाँको आफ्नो विचारको कुरा हो। कोही व्यक्तिहरूले भन्नुहुन्छ कोरोनाको बेलामा जानु हुँदैन, ठिक कुरा हो नि। हेर्नुहोस् न, तर नेपालीलाई कति धेरै दुःख छ। एउटा मनले भन्छ कोरोना छ, बाहिर निस्किहाल्यो भने आफ्नो फ्यामिलीलाई पनि बर्बाद गर्ने हो कि, सोसाइटीलाई पनि बर्बाद गर्ने हो कि। ननिस्क्यौँ भने जनताको आवाज केही पनि सडकमा आएको छैन, शासकले मन लाग्दै गरिसकेको छ होइन। हामी एकदम दोधारमा छौँ, उहाँको कुरा पनि जायज त छ नि होइन। तर कसैलाई कोरोनाको डर लाग्छ, रोगको डर लाग्छ या आफू मरिन्छ भने कसैलाई डर लाग्छ भने उहाँहरू आफ्नो स्वास्थ्यको ख्याल राख्न पाउनु त उहाँको अधिकार हो नि, उहाँहरू बस्न सक्नुहुन्छ आफ्नो घरमा, राम्रो कुरा हो। तर कोही जस्तै अब हामी जस्तो, ठिक छ हामी बरु कोरोना लागोस् जेसुकै होस्, तर हामी देशको लागि लड्छौँ, हामी अगाडि बढ्छौँ, हाम्रो सानो आवाजले भए पनि उठाउँछौँ भनेर हामी जस्तो आउँछौँ भने हाम्रो लागि पनि ठिक हो, सबै कुरा ठिक हो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँहरूको आवाज पक्कै पनि आज सानो होइन, निकै हामीहरूले सशक्तै देखेका थियौँ। हामीहरूले हाम्रा क्यामेराका लेन्सहरूमा पनि यहाँहरूको आवाज कैद गरेका छौँ। अब भोलिका दिनहरूमा चाहिँ तपाईँहरू कसरी अघि बढ्नुहुन्छ? यदि तपाईँहरूले आज गरेका कुराहरू सिंहदरबार बालुवाटारको कानमा पुगेन र भोलि मानौँ एमसीसी पास हुने तर्फतिर चाहिँ अघि बढ्यो सरकार भने तपाईँहरूको भोलिको कदम कस्तो हुन्छ?
बढे सरकार भन्दा पनि हामी बढ्न नबढोस् भन्नको निमित्त हामीले यो गरिरहेछौँ, बढिरहेछ, उनीहरूले गरिरहेछ नि मन लाग्दै त, तर हामी पनि त चुप लागेर त दही हातमा दही जमाएर त बस्दैनौँ र गरिरहेछ, जे पनि मन लागेको गरिरहेछ भनेर हामी चुप लागेर बस्ने त्यो त हामी बस्दैनौँ।
अहिलेसम्म त बढिरहेकै छ होइन र?
त्यसैले त हामी बाहिर आएको हो नि त, अगाडि आएको हो नि।
के छ भोलिका दिनहरूमा चाहिँ तपाईँहरूको योजना चाहिँ के छ, केही बताइदिनुहोस् न।
हाम्रो योजनाहरू भनेको चाहिँ अबको दिनहरूमा आज गरियो होइन, हाम्रो पहिलो अभियान थियो यो, र हामीले चाहिँ यसमा कुनै पनि हामीले चाहिँ तत्कालै गर्नुपर्ने भएको भएर धेरै हामीले ठाउँ ठाउँमा चाहिँ सन्देशहरू फैलाउन हामीले पाएनौँ।
तर पनि खुसीको कुरा, हाम्रो सानोतिनो प्रयासले धेरैजना जुट्नुभयो। आज हामीले सरकारलाई र हाम्रो राष्ट्रपतिज्यूलाई होइन, उहाँ पनि त नारी हो नि त, उहाँले समस्या बुझ्नु पर्दैन देशमा कस्तो भएको छ होइन। त्यही नारीले यो रत्न पार्क तपाईँको सुन्धारा भयो, विभिन्न ठाउँहरूमा भयो, तरकारी बेचेर भारी उ गरेर खाएर सकि नसकी कर तिर्ने, त्यही महिलाको करलाई चाहिँ के अरे आफूले रहर मानेर चाहिँ उहाँले गलेचा ओछ्याउने जस्तो काम गर्नुभयो नि, हो किन? सो त्यही भएर चाहिँ यो उहाँहरूलाई पनि र यो देशको शासकले हामीले के भन्यो भने ठिक छ, तपाईँहरू पढे लेखेको हुनुहुँदो रहेछ, धेरै पढ्नु भएको रहेछ, महान विद्वान, हामी जनता भेडा, हामी नपढेको होइन, नपढेको उहाँ पढ्नु भएको मान्छे हुनुहुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ आज हामीले उहाँलाई के एउटा सन्देश पनि दियौँ भने नारीको प्रतीकको चिनो हो चुरा, हामीले लाउने गर्छौँ। त्यो चुरालाई हामीले के भन्यौँ भने ल है सरकार, अब नारीले चुरा मात्र लाउने होइन नि, यो चुरा भनेको प्रतीक हो, यो चुराले लाइन्छ पनि, यही चुराले बजाइन्छ पनि है भनेर चाहिँ हामीले सरकारलाई त्यो चुरा उपहार स्वरूप हामीले माइती घरमा छोडेर आएछौँ। आगामी दिनमा पनि हाम्रो यो अभियान जारी छ। तर हामीले चाहिँ दिनका दिन गर्ने छोटो फुस्रो होइन, फुस्रे तारा जस्तो हुने भन्दा पनि अझै बृहत्, किनभने जति सरकार चाहिँ यो एमसिसीको नजिक नजिक जान्छ त्यति त्यति हामी आउनेछौँ कि होइन, त्यति त्यति आउनेछौँ र सरकारलाई हामीले सचेत गराउनेछौँ। त्यही भएर भोलिको दिनमा हाम्रो योजनाहरू बन्दैछ होइन। यो अभियान भनेको कुरा ठ्यास्स अलिकति कुरा गर्दैमा हुने कुरा होइन, किनभने महिलाहरू हुनुहुन्छ, आफ्नो बच्चाहरू लिएर आउनु भएको छ, हामीले एकदम सोचेर सम्झेर राम्रो ढङ्गबाट गर्नुपर्छ। भोलि चोटपटक लाग्न सक्छ, सानो सानो नानीहरूलाई गाह्रो हुनसक्छ, उहाँहरूको पनि हामीले ख्याल राख्नुपर्छ। त्यसैले राम्रो चाहिँ तरिकाबाट, सभ्य ढङ्गबाट राम्रो योजना बनाएर हामी अगाडि बढ्ने योजना गरेका छौँ। के भयो भने त
सँग थोरै कुरामा जोडिन चाहेँ। मुनाजी, हामीहरूलाई धेरै दर्शकहरूले हेर्नुहुन्छ, दर्शकहरूलाई चाहिँ हजुरले एक शब्दमा चाहिँ एमसिसी भनेको के हो, यसको बारेमा केही भनेर दर्शकहरूलाई बुझाइदिनुहोस् न।
धन्यवाद प्रश्नको लागि। धेरै जनता, धेरै नेपाली जनताहरूले हामीले अहिले पनि एमसिसी के हो भनेर बुझेका छैनौँ र हामीसँग सबैसँग नेटको पनि व्यवस्था छैन, सबै ठाउँमा नेटवर्कको पनि व्यवस्था छैन।
छैन।
झन् यो अब हामी यही काठमाडौँमा पनि धेरै घरहरूमा हेर्ने हो भनेदेखि धेरैजनाले चाहिँ बन्देज गराउनु भएको छ कि, जस्तै अब तैँले नचला, यो नचला, त्यो नचला भन्ने धेरै घर घरमा पनि धेरै यो रूढिवादी संस्कारमा चाहिँ हामी नारीहरू अथवा पुरुषहरू वञ्चित छौँ अहिले पनि। र यो एमसिसी के हो भनेर चाहिँ धेरैजनाले बुझ्नु भएको छैन। एमसिसी लागू भए मैले हिजो के सुने भन्नुहुन्छ भने एमसिसी के हो भनेर मैले एकजना दिदीलाई सोधेको थिएँ। उहाँले भन्नुभयो तपाईँहरू किन विरोध गर्दै हुनुहुन्छ, एमसिसी आयो भने त हाम्रो देश त कति धेरै विकसित हुन्छ रे, हाम्रो प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ तपाईँहरू नबुझेर भेडा भएर चाहिँ तपाईँहरू के अरे माइती घरमा गएर उफ्रिनुहुन्छ रे, किन कोरोना लाग्छ, तपाईँको त झन् सानो छोरा छ, तपाईँले त झन् यत्रो जोखिम मोल्दै हुनुहुन्छ, तपाईँको आएर तपाईँले तपाईँको छोरालाई छुनुहुन्छ। हो पनि, मेरो बाबु 6 वर्षको छ सानो, त्यो मलाई थाहा छ। तर मेरो छोरा यदि भोलि एमसिसी लागू भयो भने मैले मेरो छोरा बचाउँला, तर मैले देश बचाउन सक्दिनँ। जति सन्तुष्ट म मेरो नेपाल धरतीपट्टि छु त्यति सन्तुष्ट मेरो बच्चादेखि नहुला भोलि, किनकि मेरो अगाडिबाट मेरो बच्चाको हत्या हुनेछ, त्यो पनि अमेरिकाका सेनाहरूले, ती दुष्ट ती पापीहरूले हत्या गर्नेछन्। एमसिसी हाम्रो लागि यति घातक छ नि। एमसिसी अब अहिले हामी यता स्वतन्त्र भएर हिँडेका छौँ, एमसिसी लागू हुने बित्तिकै यहाँनेरि यो अमेरिकाको सैनिक शासन हुन्छ र हामीले जति पनि हामीले यो अहिले अर्जेका हाम्रो जति पनि हाम्रो सम्पत्तिहरू छ, जति पनि हाम्रो आफ्नो भन्छौँ नि, जस्तै अब मेरो एउटा घर छ, यो घर मेरो हो, मैले एउटा कम्पनी बनाएँ भने मेरो कम्पनी हो, एक बिघा जग्गा छ भने मेरो एक बिघा जग्गा हो, त्यो भनिराखेका छौँ नि। एमसिसी लागू हुने बित्तिकै यो हामीबाट खोसिन्छ, हामीले यो सबै हाम्रो भन्न पाउँदैनौँ, किनकि उनीहरूले यो अमेरिका सेनाहरूले यदि हाम्रो देशलाई कब्जा गर्नको गर्यो भने हामी कसैलाई पनि मेरो भन्न पाउँदैनौँ।
हस्, मैले थोरै बालाजीसँग जोडिन चाहेँ। एमसिसीको तपाईँलाई मन नपरेको बुँदा चाहिँ कुन हो भनिदिनुहोस् न।
हेर्नुहोस्, एकदमै लामो बुँदाहरू छ होइन। अब त्यसको लागि मलाई मन नपरेको बुँदा भन्दाखेरि मलाई कुनै पनि बुँदा मन परेको छैन पहिला सुरु चाहिँ।
एउटा सर्टेन एउटा कुनै सबै एमसिसीका सबै बुँदाहरू नराम्रा हुन्
एकदमै नराम्रो हुन्। म किन भन्दिनँ,
भन्नुहोस्।
एक त नेपाललाई त्यत्रो चाहिँ सहयोग लिनुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन, त्यो पनि विदेशीको होइन, विदेशीको सहयोग लिनुपर्ने आवश्यक छैन। विद्युतमा मात्र किन खर्च गर्ने त अमेरिकाले, त्यो ठाउँहरू मात्र किन चाहियो, उसले कृषिमा किन गर्न सक्दैन त? नेपाल त कृषि प्रधान देश हो नि त, उसले त्यसमा किन लगानी गर्न सक्दैन?
होइन? विद्युत विस्तारमा मात्र किन जाने? उसलाई चाहिँ डाँडा काँडाको जहाँ जहाँ हाम्रो चाहिँ के अरे खानीहरू छ, जहाँ जहाँ हाम्रो चाहिँ जडीबुटीहरू कहाँ जहाँ त्यो पहाडहरू छ, त्यो त्यो मात्र उसलाई किन चाहियो, हो किन भन्नुहोस् न। सो मलाई चाहिँ कुनै पनि बुँदाहरू मन परेको छैन। जस्तै तपाईँको त्यहाँ के भनिएको छ भन्दाखेरि त्यो परियोजनामा चाहिँ नेपाली भाषा बोल्न नपाउने, उनीहरूको अङ्ग्रेजी भाषा चाहिँ प्रयोग हुने है।
हजुर
फर्स्टमा मैले धेरै बुँदाहरू छ, छोटकरीमा थोरै बुँदाहरू मैले प्रस्तुत गर्न चाहेँ।
हजुर
अर्को कुरा भनेको हजुरको नेपाली जति अब त्यो परियोजनामा नेपालीहरू चाहिँ संलग्न हुन नपाउने, जस्तै गरिब जनताका छोराछोरीहरू काम गर्न नपाउने होइन, उनीहरू मात्र।
हजुर हजुर।
अनि तर उनीहरूले कोही नेपालीहरूलाई आफ्नो इन्ट्रेस्टमा पऱ्यो भने मात्र, उनीहरूलाई मन पऱ्यो भने मात्र ल है भनेर राख्न पाउने है। अर्को कुरा भनेको उनीहरूले जुन जुन त्यो भूभागहरूलाई चाहिँ उनीहरूले त्यो परियोजनाको लागि प्रयोग गर्छ नि, त्यो भूभागको लागि उनीहरूको आफ्नो सैनिक बस्नुपर्ने, आफ्नो मान्छे बस्नुपर्ने, त्यसको लागि त्यो भूभागको स्रोत साधन सबै उनीहरूले प्रयोग गर्नुपर्ने,
यदि त्यो भूभागमा भोलि केही एकदमै महँगा कुराहरू केही निक्लियो भने पनि, हाम्रा खनिज पदार्थहरू निक्लियो भने पनि त्यो सबै उनीहरूकै अधीनमा हुन्छ होइन?
त्यो उनीहरूकै हुन्छ। र एउटा कुरा तपाईँहरू के बुझ्नुहोस् भने मित्रहरू, नेपालको यो भूगोल सानोतिनो कुरा होइन। हेर्नुहोस्, नेपालको यो भूमिमा, नेपालको यो डाँडा काँडामा जताततै जानुहोस् तपाईँ, जडीबुटी, खानी, सुन, फलाम, पेट्रोलियम होइन, के अरे युरेनियम खानीहरू टन्नै प्रशस्त छ। उनीहरूलाई थाहा छ, हामीलाई पो थाहा छैन त। हामी पो त यो घाँस, यो पात, यो डाँडा, यो जङ्गल, यो गाउँ गाउँ भनेर हामी भन्छौँ, तर उनीहरूले हाम्रो भूगोललाई चाहिँ बुझेका छन्। अहिले पनि तपाईँ जानुहोस्, काठमाडौँमा भन्दा पनि विदेशीहरू नेपालको डाँडा काँडामा गएर अध्ययन गर्न बसेका छन्। हेर्नुहोस्, टेन्ट लाएर 2-3 महिना लाएर बस्छन्। मैले अघि पनि भनेँ नि, तपाईँ अप्पर मुस्ताङ जानुहोस् न, त्यहाँ युरेनियम खानी छ, त्यहाँ नेपाली कोही पनि भेटिँदैन। त्यहाँ भनेको विदेशीहरू टेन्ट लाएर 2-3 महिनादेखि अब्जर्भ गर्न बसिरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो बुन्दाहरू भयो। लगायतका चाहिँ तपाईँको अनुदान पनि संसदबाट पारित गर्नुपर्छ। कुनै सहयोग दिन्छ भने मैले उहाँलाई सहयोग गर्छु भने ढोल पिटेर ल कागजी गर भनेर मैले कहिले उहाँलाई गर्छु? आफ्नो मनले गर्ने सहयोग हो नि, अनुदान भने त त्यो नि शब्द होइन। त्यस्तो कुरा छ, धेरै कुराहरू छ, यो लामो कुरा छ, म त यसको विरोधी नै हो। हेर्नुहोस्,
सांसदहरूलाई त खास नेपाली आम जनताहरूले त उहाँहरूलाई त नियम कानुन बनाउनको लागि संसदमा पठाएको हो, तर उहाँहरूलाई त अहिले सरकारले पैसा दिएर विकास निर्माणको काम गर भनेर हरेक सांसदको पोल्टोमा 4-4 करोड दिने हिसाबको पनि अहिले पछिल्लो समयमा गतिविधिहरू भइरहेको छ।
हो
यो बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
यो बारेमा त म हेर्नुहोस्, यिनीहरू भनेको हरियो डलरमा बिक्ने मान्छेहरू हो, सबै भन्दिनँ, कोही कोही पनि हुनुहुन्छ होला हरियो डलरमा बिक्ने मान्छे हो। तर म ती व्यक्तिहरूलाई के भन्छु भने हरियो डलरमा बिक्ने मान्छेहरू के कति खाएर बस्छौ? जनता बेच्ने, देश बेच्ने आज होइन। सो एमसिसी भनेको त मलाई के लाग्छ नि, हाम्रो शासकलाई एमसिसी भनेको त्यो ओहो विकास गर्ने, त्यो गर्ने, यो गर्ने भन्ने हुन्छ कि उहाँ जनतासँग आएर बुझ्नु पर्यो। जनताले क्वेसन गर्छ, यो छ नि त एमसिसीको बुन्दाहरूमा, यो के हो त, यो कसो हो त?
यो एमसिसीको बारेमा अभियन्ताहरू मात्रै कराउनु पर्ने हो, अभियन्ताहरूको मात्रै यो देश हो कि यो देश कलाकारको, पत्रकारको, व्यापारीको अरूको चाहिँ होइन? तपाईँहरू अभियन्ताहरू मात्रै आउनुहुन्छ, कलाकारहरू, व्यापारीहरू, अरू अरू त एमसिसीमा देखिनुहुन्न नि त।
हजुरले इन्डाइरेक्टली मलाई सोध्नुभयो, किनकि अब म सञ्चारकर्मी भएको भएर पनि होइन, मैले आफै खुलाइदिइहालेँ, ठिकै छ। प्रश्न राम्रो थियो तपाईँको। यहाँ कस्तो हुँदो रहेछ भन्दाखेरि मलाई कुनै रहर छैन, मेरो आफ्नो जागिरलाई केही समय चाहिँ स्टप गरेर मलाई यो अभियानमा आउनको लागि हेर्नुहोस्, किनभने वर्दी लाएपछि बाँधिन्छ कि, त्यो बाँधेपछि आफू सडकमा आउन पाइँदैन। तर मैले के भन्छु भने म सञ्चारकर्मी हो या कलाकार हो होइन, तपाईँ कुनै जागिर कुनै पदको एउटा हुनुहुन्छ भने त्योभन्दा पहिला त तपाईँ एउटा देशको नागरिक हो नि त। देशको नागरिकको खोल ओढेर आउनुहोस् न, देशलाई पहिला बचाउँ, त्यसपछि हामी अनेकौँ खोल लगाएर जाउँ भन्ने चाहिँ मेरो कुरा हो। र अर्को कुरा तपाईँले जुन भन्नुभयो, तपाईँहरू मात्र किन मान्छेहरू प्रायः आउँदैन, यहाँ जनतै छैन के, यहाँ वाद छ हेर्नुहोस्, यो वाद, त्यो वाद, अर्को वाद, के के वाद, यो वादले कहिले पनि माथि उठ्न दिँदैन। मैले बोलाउँछ, ए मेरो मान्छे होइन, कहाँ बोलेको, हामीलाई यस्तो यस्तो छ त, मेरो मान्छे होइन, स्वतन्त्र नागरिक नै छैन कि यहाँ बोल्नको लागि, कसरी आउँछ त? कङ्ग्रेसकोहरूले विरोध गरेको छ, गगन थापाज्यू खै बोल्नु भएको हो? हिजो अस्ति कति मजाले उहाँले चाहिँ विरोध गरिरहनुहुन्थ्यो एमसिसीको लागि, कहाँ कुन कुनामा पस्नुभयो उहाँ, खै अरू मान्छेहरू होइन? तपाईँको मैले भन्छु कति विद्यार्थीहरू हेर्नुहोस्, अहिले हाम्रो जो आन्दोलनमा आज यो प्रदर्शनमा आउनुभयो, बिचरा उहाँहरू कति पढ्नु भएको छ कति पढ्नु भएको छैन, दिदी बहिनी आमाहरू सबैजना आउनुभयो। तर केही ठाउँमा यङ्स्टरहरू जब भेला हुनुभयो नि हिजो अस्ति, खै त यङ्स्टरहरूलाई चाहिँ आफ्नो स्वास्थ्यको ख्याल छ, देशको ख्याल छैन? एमसिसीको लागि बोल्नु परेन? सिमाना मिच्दाखेरि कोही आए भनेपछि चाहिँ आफ्नो स्वास्थ्यको ख्याल राख्न चाहिँ कोरोना कोरोना मात्र भन्ने, कोरोना पनि हो, सुन्नुहोस्, कोरोना पनि हो आफ्नो ठाउँमा छ।
तपाईँहरूले आज
तर मेरो भनाइ के युथहरू सबै मिलाउँ न, देश बचाउँ न, भूमि रहे पो आफू बचिन्छ नि त। देशै नरहेपछि कोही बच्छ?
नेपाल रहेको हामी नेपाली रहन्छ भन्ने तपाईँको तात्पर्य रह्यो होइन?
हो, नेपाली भूमि नै छैन भने कहाँ टेक्ने, कहाँ बसेर कराउने, कहाँ बसेर कोरोना भन्ने, त्यति मात्र कुरा हो।
तपाईँले आज जुन विरोध गर्नुभयो नि, त्यो विरोध चाहिँ खास सरकारलाई कि कसलाई, कसको लागि चाहिँ भन्नु त? विरोध त भयो, त्यो विरोध त तपाईँले माइती घरमा गर्नुभयो होइन, तर तपाईँहरूले त्यहाँ पनि भन्नुभएको छ कसलाई हो कि, तर मैले अहिले हाम्रो क्यामेराको लेन्सको अगाडि सोध्न चाहेँ, त्यो विरोध चाहिँ कसलाई, कसको लागि,
जसले एमसिसीको लागि हातमा हात मिलाएर अगाडि बढेको छ है, देशको मेन शासकै भयो नि पहिला सुरु त।
को अगाडि बढ्ने चाहिँ को हातमा हात मिलाएर देशको मेन शासक भन्नाले
तपाईँको यहाँ सुन्नुहोस्, तपाईँको घरको प्रमुख व्यक्ति भनेको पिताजी हुनुहुन्छ होइन, पिताजी हुनुहुन्छ या प्रमुख व्यक्ति हजुरबा हुनुहुन्छ।
प्रधानमन्त्रीले भन्न खोज्नुभयो तपाईँले होइन कि राष्ट्रपतिले भन्न खोज्नुभयो? तपाईँले भन्न चाहिँ कसलाई खोज्नुभयो, राष्ट्रपतिले, प्रधानमन्त्री?
म आउँदैछु, पिताजी हुनुहुन्छ, हजुरबा हुनुहुन्छ, अनि हामी बच्चा बच्ची छौँ। घरको डिसिजन लिने को हुन्छ? मुली मान्छे हुन्छ। घरको डिसिजन लिने मुली मान्छेले त जे भन्छ बच्चाहरूले त्यही त ओके भन्छ नि। भनेपछि हाम्रो मुली मान्छे नै ठिक।
तपाईँले हाम्रो दर्शकहरूले बुझ्ने हिसाबले भनिदिनुहोस् न, तपाईँले राष्ट्रपतिले भन्नुभयो या प्रधानमन्त्री?
मैले भनिसकेको छु, हाम्रो शासकहरू जो चाहिँ लाग्नु भएको छ एमसिसी चाहिँ पारित गर्नुपर्छ होइन, देश विकास गर्नुपर्छ र ठिक छ।
शासकहरू तपाईँले
यो एमसिसी पारित गरेर यो परियोजनामा चाहिँ खोइ त नेपाली जनताले त केही पाउनेवाला छैन। विद्युतकै झिलिमिली चाहियो हो भने कुलमान घिसिङज्यू हुनुहुन्थ्यो त, उहाँले त झिलिमिली बनाउनु भयो, उहाँ खै त, उहाँ जस्तो मान्छेलाई ल्याउनु न अगाडि। र अर्को कुरा सुन्नुहोस्, मैले उहाँहरूलाई के भन्न चाहन्छु शासकज्यूलाई भने, I think 50-60 अर्ब कतिको कुरा भएको छ होइन, त्यतिको कुरा भएको छ।
मेरो
त्यतिले डाटा कलेक्सन गर्दा कुनैमा 60 छ, कुनैमा 50 छ, तर ठेट त्यति नै उस छ होइन। तर पनि तपाईँको त्यतिमा चाहिँ त्यति नै चाहिएर त्यो देश विकास गर्ने हो भने त एनसेलसँगको 70 करोड उठाओस् न, उसले त्यो कर उठाओस् न, मालामाल हुँदैन यहाँनिर जनताहरू, विकास हुँदैन, के चाहिँ हुँदैन, विकास हुँदैन यहाँ, समृद्धि विकास उसले के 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 नारा चाहिँ आउँदैन, उसँग नउठाउने होइन। त्यसपछि ऊ विदेशीको चाहिँ यहाँ हात थाप्नु पऱ्यो तपाईँहरूलाई, भिखारी बनाउने जनतालाई, मगन्ते बनाउने, अहिलेसम्म मागेर खाएको देश हो र भने।
मैले चाहिँ के भन्न खोजेको भन्दा तपाईँले जुन आज विरोध गर्नुभयो त्यो चाहिँ सिधा हिसाबले राष्ट्रपतिलाई थियो या प्रधानमन्त्रीलाई थियो वा अरू कोहीलाई थियो?
तपाईँले नाम तोक्नु भन्न खोज्नु भयो होला मलाई हो।
हजुर होइन, त्यो नाम होइन, मैले पद चाहिँ तोक्नु, मैले कुर्सीको कुरा गरेको छु,
ए पद, ए
प्रधानमन्त्री
नामको कुरा गरेको छैन।
अनि ठिक छ, मैले भनेँ नि होइन, मैले भनेँ हेर्नुहोस्, देशको शासक भनेपछि बुझ्नुभयो को को हुनुहुन्छ हाम्रो देशको शासक होइन, प्रमुख व्यक्ति भनेपछि को हुनुहुन्छ अहिले हाम्रो प्रमुख व्यक्ति को हुनुहुन्छ तपाईँ भन्नुहोस् न।
केपी शर्मा ओली, शेरबहादुर देउवा यो नाम हो, मैले कुर्सीको कुरा गरेको हाम्रो, मैले त बुझेँ, तर हाम्रो दर्शकहरूलाई चाहिँ बुझ्ने पऱ्यो भने को हुनुहुन्छ भन्नु? राष्ट्रपति पनि प्रमुख जस्तो लाग्छ, प्रधानमन्त्री पनि लाग्छ।
हो, उहाँहरू नै हुनुहुन्छ होला नि।
तपाईँले चाहिँ कसलाई प्रमुख भन्नुभयो त्यो कुरा तपाईँहरूको आजको अभियानले कसलाई भन्यो भन्ने कुरा आउँछ।
हो, मैले हेर्नुहोस्, एकजना मात्र छैनन् आज हाम्रो अभियानले आज एकजनालाई मात्र तोकेको छैन। हेर्नुहोस्, हाम्रो अभियान चाहे त्यो व्यक्ति होस्, चाहे त्यो व्यवसाय गर्ने कुनै ऊ होस् होइन, तपाईँको शासक होस् होइन, मैले शासकलाई तोकेको छु।
ल ठिक छ, तपाईँहरूले राष्ट्रपति प्रधानमन्त्रीले तोक्नुभयो।
तर को शासक भन्नुहुन्छ भन्दाखेरि नि, जसले चाहिँ यो एमसिसी पारित गर्न लागि परेको छ नि, त्यो हरेकको पार्टीको छ, यहाँ त एकजनाको मात्रै छैन। आज आएर एमसिसी पास गर्नलाई हरेकको पार्टीको टाउको मान्छे टाउके टाउके मिलेर बसेको छ नि, छैन र एकजना मात्र छैन नि, आज ढाकछोप गरेर बसेको छन्।
हस् हस्
हेर्नुहोस्, बुझ्नुहोस्।
एउटा क्वेसन यहाँ माथि रह्यो, जुन एमसिसीको विरुद्धमा चाहिँ अहिले अभियन्ताहरू नै एकदम धेरै देखिए, ताकि जस्तै कोही पार्टीगत रूपमा आउनुहुन्छ भने कोही नेपालको झन्डा बोकेर आउनुहुन्छ होइन।
ए
जस्तै अब आज पनि त्यही जुन हाम्रो जुन विरोध प्रदर्शन भएकै ठाउँमा देख्यो, अर्को त्यहीँ नजिकै पनि अर्को एउटा विरोध प्रदर्शन भइरहेको थियो, त्यो पनि एमसिसीकै विरुद्ध थियो होइन। यो पार्टीगत रूपमा आउने हो, आएर यो एमसिसीको विरुद्ध अभियान उठाउनुभन्दा सबैजना एकजुट भएर अभियान उठाउनु राम्रो होइन?
यो बादको माला लगाएर हिँडेपछि खोल्न साह्रै गाह्रो हुँदो रहेछ पत्रकार मित्रज्यू, पहिला सुरु होइन। त्यसले गर्दाखेरि मैले भन्छु नि, एक छातामा नआइकन केही पनि हुँदैन। विदेशीले किन हेपेको त? तिमीहरू नेपालीहरू टुटेर बसेका छौ, फुटेर बसेका छौ, तपाईँलाई थाहा छ विदेशीले 50 वर्ष 52 वर्ष भइसक्यो, गवार भाइ फुटे गवार लुटे भन्ने एउटा नीति इन्डियालाई छोडेर गएको र त्यो हामीमा आउँदैछ कि त्यो आइसकेको छ। मैले भने नि, एउटै घरमा 4जना सदस्य हुन्छौँ, 4वटा पार्टीको झन्डा हुन्छ, देशको झन्डा राख्ने फुर्सदै छैन यहाँ। आमाले छोरीलाई पिट्ने, छोरीले बाउलाई पिट्ने, उस्तै परे बातको लागि झगडा गर्ने। तर ठिकै छ, आफ्नो पार्टीको झन्डा आफ्नो सिद्धान्त हो, उहाँहरूलाई म सम्मान गर्छु। तर पनि अहिलेको समय भनेको चाहिँ मेरो पार्टी जिन्दाबाद, मेरो पार्टी यो भनेर आउने समय होइन। अहिले नेपाली भएर आउनुहोस् न, त्यसपछि पार्टी त छँदैछ नि भन्ने।
हस्, मैले थोरै सिर्जनाजीसँग कुरा जोड्न चाहेँ। तपाईँहरूले आज एमसिसीको विरोध गर्नुभयो होइन, तपाईँहरूले आज एमसिसीको विरोध गरिरहँदा होइन, तपाईँहरूले आज एमसिसीको माइती घरमा जुन विरोध गर्नुभयो नि, त्यसमा तपाईँहरूको डाइरेक्टली मैले केही समय पहिला बालाजीलाई पनि त्यही प्रश्न गरेको थिएँ, उहाँले उत्तर दिनुभयो। तपाईँको डाइरेक्ट चाहिँ कसलाई चाहिँ तपाईँले I mean देखाउन चाहनुहुन्छ?
कसलाई देखाउने भन्ने हुँदैन क्या, तपाईँको प्रश्नै गलत छ क्या।
I mean देखाउन भन्दा कसलाई चाहिँ भन्न, कसले सुनोस् भन्ने चाहिँ तपाईँ चाहनुहुन्छ भन्न खोजेको मैले।
होइन होइन, तपाईँको प्रश्नै गलत छ। हेर्नुहोस्, मिलेनियम च्यालेन्ज, पहिला मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको के हो भनेर बुझ्नुहोस् क्या पहिला तपाईँहरू।
हजुर भन्नुहोस् न, भनिदिनुहोस् न।
मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डाइरेक्टली हुन त 2003मा जसरी आतङ्कवादले विश्वलाई ग्रसित बनाइरहेको थियो, त्यति बेलाको अवस्थामा अमेरिकाले एउटा चाहिँ कल्पना गरेर एमसिसीको स्थापना गर्यो।
हजुर
त्यो पारित पनि भयो त्यहाँको संसदबाट।
हजुर
र त्यसको मेन उद्देश्य के थियो भने गरिब मुलुकहरू यसरी गरिब नै रहिरह्यो भने आतङ्कवाद अझ फैलिन सक्छ र भनेपछि यसले विश्व मानचित्रमा चाहिँ अर्को गलत सन्देश जान सक्छ भनेर यो स्थापना भएको हो मेन उद्देश्य। तर पछिल्लो समयमा आउँदा के भयो भने यसको रणनीति चेन्ज भयो। यसको रणनीति चेन्ज के कसरी भयो भने जति पनि अविकसित देशहरू छन्, गरिब मुलुक छन्, त्यो मुलुकमा मिलेनियम च्यालेन्ज स्थापना गरेर त्यहाँ भएका खनिज पदार्थहरू, त्यहाँ भएका प्राकृतिक स्रोत साधनहरू सम्पूर्ण रूपमा कलेक्सन गर्ने र त्यसको उच्चतम उपयोग गरेर त्यसबाट अधिकतम रूपमा फाइदा लिने, उसको उद्देश्य त्यतातिर केन्द्रित रह्यो। र त्यही योजना अनुरूप विश्वका धेरै उसमा मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC पारित पनि भएको छ र कति ठाउँमा चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन चाहिँ यो रद्द पनि भइसकेको छ। र जुन जुन देशमा चाहिँ अहिले भइरहेको छ त्यसमा द्वन्द्व नै भइरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ इतिहास। र त्यसै अनुरूप नेपाल पनि गरिब मुलुक, विकसित मुलुक र अथाह रूपमा यहाँका प्राकृतिक स्रोत साधन भएको उनीहरूले पहिला नै उत्खनन गरिसके, पहिला नै त्यसको चाहिँ अनुसन्धान गरिसके। त्यस पछाडि त्यही योजना अनुरूप नेपाल, आखिर नेपालका नेताहरू त जहिले चाहिँ मगन्ते मागेरै खान पल्केकाहरू हेर्नुहोस् है, त्यसलाई चाहिँ उनीहरूले चाहिँ क्यास गरेर यहाँ चाहिँ प्रस्ताव गरे। त्यो प्रस्तावलाई 2017मा हाम्रो चाहिँ अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की हुँदा त्यसको चाहिँ साइन भयो। र त्यस पछाडि के भयो भने त्यो 2017बाट अहिलेसम्म आउँदा यसमा कुनै छलफल भएन। यो चाहिँ के हुनु पर्थ्यो भने जनतासँग छलफलको विषय बनाइनु पर्थ्यो यसलाई। मेन कुनै पनि एउटा चाहिँ विदेशीले नेपालमा तपाईँको चाहिँ योगदान के अरे यो अनुदान दिँदैछ भने सित्तैमा दिँदैन। हेर्नुहोस्, किनभने सुन्नुहोस्, सित्तैमा दिँदैन। किन दिँदैन? उसको पनि एउटा निहित स्वार्थ हुन्छ। तपाईँलाई अहिलेको जमानामा तपाईँ सित्तैमा कसैलाई गाली त गर्नुहुन्न भने तपाईँलाई सित्तैमा 55 अर्ब दियो भनेर ढोङ पिट्नेहरू त यी त देशद्रोही हुन् नि। कसैले सित्तैमा दिन्छ तपाईँलाई 55 अर्ब? अभियसली दिँदैन। भनेपछि यो हड्डी हो। उनीहरूले मिलेनियम 55 अर्बको हड्डी नेपाललाई फालेर यिनीहरूले यहाँभित्र भएका चाहिँ स्रोत साधनहरू, यहाँका खनिज पदार्थहरूको चाहिँ उनीहरू उत्खनन गर्न खोज्दैछन्। भनेपछि मिलेनियम च्यालेन्ज देशको हितमा छैन भन्ने कुरा तपाईँ पहिला प्रश्न हुनुहोस्, किनभने यहाँभित्र भएका धेरै मुद्दाहरू छन्। तपाईँले अघि उहाँलाई सोधेको प्रश्न म भन्न चाहन्छु, किनभने यो हितमा छैन भनेर धेरै मुद्दाहरू छन्। किनभने जति बेला millennium challenge corporation MCC sign भयो त्यति बेला नेपालको तर्फबाट अर्थमन्त्रीले साइन गर्नुभएको छ, उताको तर्फबाट त्यहाँको सिओले मात्रै साइन गर्नुभएको छ एमसिसीको। नेपालको प्रतिनिधि भएपछि त त्यहाँ अमेरिकाको उसँग साइन गर्नु पर्थ्यो नि, त्यही गलत छ। दोस्रो कुरा जनतासँग छलफलै भएन। तेस्रो कुरा ट्रान्समिसन लाइनको कुरा छ, जस्तो विशेष गरी विद्युतीय ट्रान्समिसन लाइन जब यो चाहिँ यो समाप्त हुन्छ 5 वर्षपछि, त्यो ट्रान्समिसन लाइनको जिम्मेवारी कसलाई दिएको छ? प्राइभेट कम्पनीलाई दिएको छ।
तर उच्च स्तरको नेताहरूले त एमसिसी राम्रो छ, एकदम कुनै पनि घातक छैन भन्नुहुन्छ।
सुन्नुहोस्, होइन, सुन्नुहोस् सुन्नुहोस्, तपाईँ बुझ्न, जनताले पनि बुझ्न जरुरी छ। मिलेनियम च्यालेन्ज ट्रान्समिसन लाइनको कुरा छ मेन प्रमुख गरेर। ट्रान्समिसन लाइनको जिम्मेवारी तपाईँले नेपाल विद्युत प्राधिकरणलाई किन दिएन? नेपालको आधिकारिक त विद्युत प्राधिकरण हो नि त, किन विद्युत प्राधिकरणलाई दिएन? भनेपछि त्यहीँ तपाईँको रहस्य छ। त्यो प्राइभेट कम्पनीलाई दिएर आफ्ना भारद्वारहरू, आफ्ना भोलि आफ्ना वरिपरिका मान्छेलाई गर्नेतर्फ उसको ध्यान त्यहाँ केन्द्रित भएको छ र त्यस कारण पनि उनीहरू पारित गर्नुपर्छ भनेर लागिरहेका छन्। तेस्रो कुरा यिनीहरू, म त के भन्छु, अस्ति प्रधानमन्त्रीज्यूले भन्नुभयो नि यहाँ धेरै मुद्दाहरू छन्, यहाँका इन्टेलेक्चुअल सम्पत्तिहरू उसको हुने भनेको छ, यहाँको चाहिँ जस्तो तपाईँले दमौली, पाल्पा, बुटवल चाहिँ तपाईँको रूपन्देही त गोरखपुरमा लगेर त्यहाँको नेसनल ग्रिडमा जोड्ने कुरादेखि लिएर तपाईँ चाहिँ द्विपक्षीय सम्झौतालाई त्रिपक्षीय भारतसँगको सम्झौतादेखि लिएर बौद्धिक सम्पत्ति लेखा परीक्षणदेखि लिएर त्यहाँका सुरक्षाको उसमा एउटा कुरा मलाई तपाईँ भन्नुहोस्, मेरो देशमा, हाम्रो देशमा कुनै पनि बाहिरबाट चाहिँ के आउँदैछ, इम्पोर्ट हुँदैछ भने यहाँको सुरक्षाले चेक जाँच गर्न नपर्ने कस्तो नियम हो यो? केही कुरा बाहिर जाँदैछ भने चेक जाँच गर्ने कस्तो कुरा नियम हो यो? भनेपछि अनि फेरि तपाईँ देख्न सक्नुहुन्छ भनेपछि अभियसली छ नि, नेपालका कानुनहरू बाजिएमा, नेपालको संविधान चाहिँ बाजिएमा, यहाँका प्रस्तावनाहरू बाजिएमा पनि यो लागू हुनेछ भनेर प्रश्न लेखेको छ नि।
एमसिसी त संविधानभन्दा पनि माथि छ भन्ने पनि आशय कुरा
मैले बोलेको कुरा होइन, सम्झौता बोलिरहेको छ।
हो।
भनेपछि अनि यो यी गद्दार नेताहरू भनिरहेका छन् अझै पनि एमसिसी पारित हुनुपर्छ भनेर, कस्तो नालायक मान्छे। म त भन्छु कि उनीहरू जान्दै जान्नुहुन्न, उहाँलाई पढ्नै आउँदैन, हेर्नुहोस्, उहाँहरू बुझ्दै बुझ्नुहुन्न,
तर प्रधानमन्त्रीले त
अध्ययनै
त्यो होइन
भन्नुभएको
छैन, अध्ययनै छैन।
अध्ययनै छैन।
छ, तपाईँहरू अरूले पढ्नु भएको छैन, पढ्नु भन्नुभएको छ।
त्यो एउटा कुरा भाइ, एउटा कुरा सुन्नु, उहाँहरूले पढ्नु नै भएको छैन पहिलो कुरा। उहाँहरूलाई त्यो 8 कक्षा फेल भएर साइन एउटा ल्याब चलाउने ठाउँमा लाएर बस्नु भएको छ, अनि उहाँले त्यो अङ्ग्रेजीमा लेखेको हो, कहाँबाट पढ्नु भने उहाँ पढ्नै सक्नु छैन, हो पढ्नु नै भएको छैन।
माटो सुहाउँदो शिक्षा लिनु भएको छैन होइन, माटो सुहाउँदो शिक्षा लिनु भएन कि उहाँहरूले।
अनि उहाँ के भनिरहनु भएको छ हामीलाई भने नेपाली जनता भेडा हुन्, नेपाली जनताले बुझ्दैनन्, कागले कानलाई। धिक्कार छ यस्ता प्रधानमन्त्रीलाई। म सिधै भन्छु, म प्रधानमन्त्रीलाई भन्छु धिक्कार छ।
अब
अध्ययन तपाईँले गर्नु भएको छैन, हामीले अध्ययन गरेका छौँ। यत्रा बुद्धिजीवी इन्टेलेक्चुअलले उसका मान्छेहरूले भनिरहेका छन्, पढेर भनिरहेका छन्, तपाईँलाई ब्रिफ दिइरहेका छन्, यो यो आधारमा गलत छ भनिरहेका छन्। भनेपछि जब 55 अर्बको तपाईँ त्यो ल्याउनलाई यति धेरै रोइलो, यति धेरै लम्पसारी, यति धेरै चाकरी किन भनेको के अचम्म लाग्छ।
एमसिसी प्रधानमन्त्रीले रोक्न, एमसिसी प्रधानमन्त्रीले रोक्न सक्नुहुन्छ?
प्रधानमन्त्री त जनताको प्रतिनिधि हो। हेर्नुहोस्, प्रधानमन्त्री
अनि कसरी उहाँलाई एमसिसीमा त तपाईँले हेर्नुभएको छ कि छैन? एमसिसी
म तपाईँलाई के स्मरण गराउन चाहन्छु भने जसले एमसिसीको पक्षधर हुनुहुन्छ अहिले, जसले बोलिरहनु भएको छ, उहाँले भने जस्तो गगन थापा अघिल्लोचोटि प्रतिपक्ष भएर चर्का चर्का भाषण गर्नुभयो हेर्नुहोस् गगन थापाले। तर एमसिसीको कुरा आउँदा, नागरिकता विधेयकको कुरा आउँदा किन चुपचाप लागे भनेपछि यी गद्दार हुन्, यी पनि गद्दार हुन्, बुझ्नुभयो?
थापा मात्र होइन, कार्यकर्ताहरू पनि कोही पनि निस्केको छैन कि।
भनेपछि
हजुरहरूले प्रधानमन्त्रीलाई मात्रै गाली गरिराख्नु भएको छ, तर
सिधै कुरा चाहिँ
होइन। हेर्नुहोस्,
एमसिसी त प्रधानमन्त्रीको हातमा छैन, उहाँले चाहेर पनि रोक्न सक्नुहुन्न।
ए भगवान, कमसेकम निर्णायक त उहाँ हो नि त, निर्णायक त हामीले होइन, कस्तो हुन्छ भने एउटा कुरा नि, एउटा घर परिवारभित्र सम्पूर्ण कुरामा छलफल हुन्छ, छलफल चलाइन्छ।
यो त संसदले गर्ने कुरा हो, तपाईँलाई थाहा हुनु पर्यो त। निर्णायक उहाँको हातमा केही छँदै छैन, त संसदले हो निर्णायक गर्ने, प्रधानमन्त्रीले हो र।
संसद कसको हातमा छ?
म के भन्न चाहन्छु भने जति बेला हिजो महाकाली सन्धि गरेका थिए नि, महाकाली सन्धि गर्दा महाकाली सन्धिपछि चाहिँ हाम्रो विद्युत बेचेर यति धेरै फाइदा, अरबौँ अरबौँ नेपाललाई फाइदा हुन्छ, नेपाल आर्थिक समृद्धितर्फ जान्छ, विकास हुन्छ भनेर खोक्रा भाषण गर्नेहरू हेर्नुहोस् अहिले त्यही एमसिसी पारित गर्नुपर्छ भनेर लागिरहेछन्। विडम्बनाको कुरा यहाँ छ के, कति धिक्कारको कुरा छ भन्नुहोस् न। आखिर हामी अहिले फेरि अहिले तपाईँ फेसबुकमा भाइरल छ्यापछ्याप्ती भएको विषय के छ भने हाम्रो यो के भन्छ के हाम्रो यो शेरबहादुर देउवा उहाँले के भन्नुभएको छ भने मैले ठुला काम गरेको छु रे, ल हेर्नुहोस् त, महाकाली सन्धि गरेको छु।
बेचेर
हरे शिव, कति लाज मर्दो, मैले के गरेँ भनेर पनि थाहा छैन उहाँहरूलाई। कठै मेरो जनताले त, जनता त बुझ्दै बुझ्दैनन् होइन, अचम्म लाग्छ।
यो एमसिसी पारित भयो।
तिनै मान्छेहरू फेरि एमसिसी लागू गर्न खोज्दैछन् भनेपछि यति धेरै घातक बुँदाहरू, यति धेरै तपाईँलाई ब्रिफ गरेर, यति धेरै तपाईँ छ्याप्ती पढ्न पाउनुहुन्छ, त त्यति बेला थिएन होला। अहिले तपाईँ खोज्नुभयो भने छ्याप छ्याप्ती रूपमा त्यसलाई चाहिँ एकदमै प्रमाणित गरेर यो यो आधारमा गलत छ भनेर भनिसक्दा पनि अझै पनि एमसिसी पारित गर्न खोजे भने जसरी हिजो इतिहासले महाकाली सन्धि गरेर हामीले धिक्कारिरहेको छौँ नि, त्यस्तै धिक्कार यिनीहरूले गर्नेछन्। र नेपाली जनताले यो देश त यिनीहरूको बाउको बिर्ता होइन, कसैले ससुरालीमा दिएको दाइजो त होइन नि त्यो देश, हामी नेपाली जनताको दाइ हो नि त यो देश, सम्पूर्ण नेपालीको हो।
हजुर।
हाम्रा पुर्खाले रगत पसिना बनाएर हाम्रा 7 वर्ष सुत्केरीले धरि लडेर जोगाएको देश हो नि त। यिनीहरूले जे मन लाग्यो त्यही गर्ने भनेपछि हामी इन्डाइरेक्टलीमा गुलाम हुँदैछौँ। उहाँले भनेको जस्तो डाइरेक्ट यहाँ सेना आउने कुरा लेखेको छैन, हेर्नुहोस्, सेना आउने कुरा पनि लेखेको छैन होइन, यहाँ सेनाले त्यो के पनि लेखेको छैन। तर तपाईँ त्यसलाई बुँदा बुँदा केलाउनु भयो, यति कम्प्लिकेटेड छ त्यहाँका बुँदाहरू, तपाईँ हेर्नुहोस् यति कम्प्लिकेटेड छ, नर्मल मान्छेले त त्यसलाई ब्रिफ गर्नै सक्दैन। हेर्नुहोस् त्यस्ता कम्प्लिकेटेड बुँदाहरू छन् त्यहाँभित्र। भनेपछि यति धेरै रूपमा भनिसक्दा पनि अझै पनि एमसिसी पारित गर्नुपर्छ। म तपाईँहरूलाई भन्छु, जति बेला पृथ्वीनारायण शाहले ब्रिटिससँग युद्ध गर्नुपर्ने अवस्था आयो त्यति बेला उहाँले के गर्नुभएको थियो? दूरदर्शिता त्यहाँ हेर्नुहोस्, त्यो एउटा ठिटोको दूरदर्शिता हेर्नुहोस् र अहिलेका शासकहरूको चाहिँ लाचारीपन हेर्नुहोस्। उहाँले के गर्नुभएको थियो? हर एक नेपाली नागरिकसँग एक एक रुपियाँ उठाउने अभियान सुरु गर्नुभयो। किनभने मैले कसैलाई 1 रुपियाँ दिएँ भने मेरो पनि त दायित्व हुन्छ नि त, मलाई पनि माया हुन्छ, ओहो यो राष्ट्र त मेरो रहेछ, मेरो पनि कर्तव्य रहेछ भन्ने कुरा उहाँहरूलाई बोध हुन्छ र उहाँहरू विकासप्रति उत्तरदायी हुनुहुन्छ, उत्तरदायी हुनुहुन्छ नि त विकासप्रति। र त्यही अब किन उहाँहरूले चाहनुहुन्न? साँच्चीकै विकास चाहनुभएको हो भने, उहाँहरूले विकासकै लागि चाहिँ एमसिसी पारित गर्न खोज्नु भएको हो भने, अन्य कुरा लुकेको छैन भने, भोलि अमेरिका सेना आउने कुरा पनि गलत हो भने मानिदिउँ, गलत हो, अमेरिकी सेना आउने जुन दुष्प्रयोग गरे भन्नुभएको छ मानिदिउँला, हो भने हामी मानौला अमेरिकी सेना आउँदैन हाम्रा। ए भगवान्, हामीले त कसको शर्त मान्नु पनि पर्दैन, आउनुहोस् हामीसँग भिख माग्नुहोस्, हामी उठाउँछौँ, यो राष्ट्र निर्माणको लागि हामी चन्दा उठाउँछौँ, हामी एक छाक खान्छौँ, तमाम नेपाली जनता एक छाक खान तयार हुनुहुन्छ। तर मिलेनियम च्यालेन्ज कर्पोरेसन यो देशको हितमा छैन, यो राष्ट्रको हितमा छैन, नेपाली जनता, तमाम नेपाली जनता यसका विरुद्धमा छन्। खबरदार, यो मिलेनियम च्यालेन्ज कर्पोरेसन लागू गर्नु हुँदैन, यो तमाम नेपाली जनताको आवाज हो।
हस्, अब म केही समय बालाजीसँग फेरि जोडिन चाहेँ। प्रधानमन्त्रीको हातमा त एमसिसी छैन, तर उहाँको बहुमत छ, उहाँको सरकार बहुमतको सरकार भएको कारणले गर्दा उहाँले केही पहल गर्न सक्ने बाटो भनेको आफ्नो ठाउँमा छ, तर उहाँकै हातमा उहाँले नै रोक्न सक्ने अवस्था त छैन नि एमसिसी, होइन?
गुटबन्दी भन्ने हुन्छ नि हजुरको, जब गुटबन्दी चाहिँ बाहिरबाट अर्कै र भित्रबाट एक भइसकेपछि त्यो भित्रको कुरा के हुन्छ हामीलाई पनि थाहा हुँदैन कि।
हजुर, हजुर।
र तपाईँको के कुरा गर्नुहुन्छ, संसदमा जति पनि मान्छेहरू हुनुहुन्छ आज प्राय कतिले चाहिँ उठाउनु भएको छ र एमसिसीको बारेमा? एक दुईजना त हुनुहुन्छ होला नि उठाउने, सबै उठाउनु भएको छ र सबैजना त भित्र बिकिसक्नु भएको छ। भनेपछि उहाँ किन घमण्डले, कहिले हाम्रो शासकले किन घमण्डले बोल्नुहुन्छ जे कुरा पनि थाहा छ, किनकि उहाँलाई थाहा छ नि त। जति पनि माथि बस्नुहुन्छ उहाँ तलतिर यो के अरे संसदमा बस्ने जति पनि हुनुहुन्छ सदस्यहरू को कोहरू हुनुहुन्छ, बोल्नुहोस्, निर्णय गर्ने त म हो, मेरो त भित्र छ त्यहाँ, उहाँलाई थाहा छ नि त, उहाँको हातमा छैन होइन।
मिले मत सबै।
यो नक्सा हाम्रो हो भन्नको लागि पनि उहाँको हातमा थिएन रहेछ त, गर्न नसक्ने हो र। त्यसको लागि नेपाली जनता लड्नुपर्ने, मर्नुपर्ने, खुट्टा भाँच्नुपर्ने अनि मात्र ओके भनेर पठाउनु पर्ने त किन छैन हातमा?
देशको शासक हो नि त, हामीले उहाँलाई अधिकार दिएका छौँ, सम्पूर्ण अधिकार। ल तपाईँले निर्णय गर्नुहोस्, तपाईँ ठिक हुनुभयो भने हाम्रो लागि सबै ठिक, बेठिक भयो भने सबै ठिक है। के अरे हामीले चाहिँ उहाँलाई चाहिँ माथि राखेका छौँ नि त, उहाँको हातमा छैन र।
हस् मुनाजी, म तपाईँसँग जोडिन चाहेँ केही समय। अन्तिममा हामी एकदम अन्तिममा छौँ हाम्रो कुराकानीको। तपाईँ केही समय पहिला चाहिँ सरिता गिरीको घरमा 12-15 जना युवाहरूमध्ये तपाईँ एकजना मात्रै लेडिज हुनुहुन्थ्यो होइन? मैले अब सबै भाषा मलाई भन्न आएन, त्यही भएर महिला हुनुहुन्थ्यो। अनि त्यसमा तपाईँ एक्लै हुनुहुन्थ्यो कालो झन्डा गाड्ने। अहिले तपाईँ माइती घरमा एमसिसी भनेर एमसिसीको विरोधमा रहिरहनु भएको छ होइन? अब भोलिका दिनहरूमा चाहिँ कसरी अघि बढ्ने योजना छ?
हाम्रो अब
यदि एमसिसी पारित भयो भने हामी नेताहरूको घाँटी काट्न तयार छौँ भनेर पनि तपाईँले मसँग कुरा गर्दा भनिसक्नु भएको छ।
अवश्य हामी
यदि 15 गते 16 गते एमसिसी पारित भयो भने 17 गते घाँटी काट्छौँ भन्नुभएको छ तपाईँले।
अवश्य, किनकि हामी अब आइन्दा दिनहरूमा हाम्रो यो त सुरुवात हो, हामी नारीहरू सुरुवात हो यो। हामी यो लकडाउनको बेलामा पनि हामी यति सक्षम भएर यति नारीहरू हामी भेला भएका छौँ भने अब हामी लकडाउनको पनि हामीलाई कुनै परवाह नगरी हामी अगाडि बढी नै रहनेछौँ। यदि भोलिका दिनमा हामी यसरी नारीहरू चाहिँ रोडमा आउँदा आउँदै पनि यदि एमसिसी लागू भयो भने, पारित भयो भने कुन कुन बुँदामा के के शर्तमा पारित भएछ त्यो पनि त हामीले देख्न पाउँछौँ होला, त्यो पनि त हामीले पढ्न पाउँछौँ होला, हामीले सुन्न पाउँछौँ होला, हामी त्यो पनि हेर्छौँ। यो हो कि यो एउटा हो कि हामी एक पक्ष मात्र हेर्दैनौँ। र यदि यो के अरे अमेरिकी सेनाहरू आउने नै तरिकाले यिनीहरूले एमसिसी पास गरे भने हामी जसलाई भोट दिएका छौँ, हिजो पनि भन्दै आएको छु मैले, जसलाई हामीले भोट दिएका छौँ हामी पनि वादी, हामी सबै वादी छौँ। अहिले पो हामी सबै हटाएर हामी एक छातामुनि हामी अहिले चाहिँ पहिले राष्ट्रिय झन्डा अनि पार्टीको झन्डा, अहिले त स्वतन्त्रवादी छौँ, स्वतन्त्र छौँ हामी अहिले, हामी कुनै
अहिले पनि वादी नै छौँ, अहिले चाहिँ स्वतन्त्रवादी छौँ होइन।
खासै बादै भन्न नपर्ने हो कि, वाद भन्ने कुरा कसले ल्याएर जोड्छ मलाई थाहा नै छैन कि नेपालमा।
वादी छैनौँ। म कुनै पार्टी पनि छैन, हेर्नुहोस्, म भन्छु अहिले, हामी भन्दिनँ, मेरो कुनै पार्टी पनि छैन, सङ्घ संस्था पनि छैन।
राजनीति गर्नु हुँदैन।
म हिजो पनि मुना थिएँ, आज पनि मुना हुन्छु र भोलि पनि मुना नै।
हिजो रेस्लर हुनुहुन्थ्यो, आज अभियन्ता हुँदै हुनुहुन्छ होइन?
हिजो पनि म समाजसेवा गरेको हुँ, 10 वर्ष भयो मैले समाजसेवा गरेको। हिजो पनि समाजसेवा मुना थिएँ, रेस्लर मुना नै थिएँ, साहित्यकार मुना नै थिएँ, आज पनि म त्यही मुना छु र भोलि पनि त्यही मुना हुन्छु।
तर आज त अभियन्ता मुना पनि भनेर चिन्नुहुन्छ।
अभियन्ता
शासकले घात गर्यो भने रेस्लर पनि फेरि त्यो अवतार पनि आउँछ नि होइन, शासकले
म अवतार
हस्, हामी कार्यक्रमको अन्तिममा छौँ।
घात गर्यो भने।
यदि मैले कुनै प्रश्न भन्न छुटाएको भए, यदि यहाँहरूले कुनै कुराहरू राख्न पर्ने भए हाम्रो दर्शकहरूमाझ राखिदिनुहोस् न।
मैले एउटा कुरा सानो मैले उठाउन चाहेँ होइन, यो सेनाको लागि लुगा लगाएर पोसाक लगाएर धरतीमा यो हाम्रो नेपालमा झर्नु पर्दैन कि, बुझ्नुभयो नि है।
हजुर, हस्, तपाईँ राख्नुहोस्। हस्।
अर्को कुरा भनेको यहाँ प्राकृतिक स्रोतको लागि मात्र उनीहरू भित्रिन खोज्या छ भन्ने मात्र पनि होइन, छोटो देशमा उनीहरूलाई के चाहिएछ, तर छ धेरै। तर उनीहरूको च्यालेन्ज चाहिँ म कता, म गलत पनि हुन सक्छु है, मेरो विचार मैले राखेको होइन, म भन्दैछु त्यहाँ के देखिन्छ भन्दाखेरि तपाईँको चिनले यो बिआरआई प्रोजेक्ट केही समयपछि यहाँ लागू भइसकेपछिको केही दिनमा या केही समयपछि नै उसले यो एमसिसी लिएर आएको।
चाइनासँगको सम्बन्धको
तपाईँले त्यहाँको राम्रोसँग अध्ययन गरेर हेर्नुभयो भने जहाँ जहाँ बिआरआईको परियोजना जहाँ जहाँ छ त्यसको केही नजिकमा एमसिसीको त्यो तपाईँले भूगोल राम्रोसँग हेर्नुभयो भने एमसिसीको कुराहरू त्यहाँनिर परियोजना कहाँ कहाँबाट लाने भन्ने कुरा छ क्या, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि हामीले अर्को हिसाबबाट के गर्छौँ भन्दाखेरि नेपालमा उसले के के नै गर्छु भने उसलाई के को यत्रो देशको यत्रो देशमा यत्रो संसारमा कतिवटा देश राष्ट्र मुलुक छ होला, नेपालै चुज गर्नुपर्छ होला त, या नेपालीले नै आऊ भन्नुपर्छ होला त। यो कुरा के छ भन्दाखेरि तपाईँको
एमसिसी नेपालमा मात्रै लागू भएको छैन, अरू देशहरूमा पनि लागू भएको छ।
होइन, अरू देशमा पनि लागू भएको छ, 46वटा देशमा लागू भएको छ, तर दक्षिण एसियामा मात्र तपाईँको चाहिँ नेपाल मात्र त्यो यस्तो एउटा राष्ट्र हो जो चाहिँ एमसिसी चाहियो भनेर भिख मागिरहेको छ, सिधै कुरा होइन। श्रीलङ्का तपाईँ उसले त ऊ भइसक्यो है,
भर्खरै रिजेक्ट भइसक्यो।
रिजेक्ट गरिदियो, श्रीलङ्काले रिजेक्ट गरिदियो।
त्यो कुरै नगरौँ। तर यहाँ के छ भन्दाखेरि नेपाल सानो भए पनि कस्तो राम्रो ठाउँमा छ हेर्नुहोस् न, चिन जस्तो शक्तिशाली मुलुक भइसक्यो अहिले, हामीले मान्नै पर्छ। भारत भयो, यसको बिचमा छ नि नेपाल, बिचमा नभइदिएको भए त, तर बिचमा छ हेर्नुहोस्। यिनीहरूलाई जे गर्नुपर्छ नेपालको भूमि भएरै गर्नुपर्छ, नेपालको भूमि भएरै जानुपर्छ कि उनीहरूलाई भौगोलिक परिस्थितिले गर्दाखेरि पनि। सो हामीले अर्को पाटो के गर्न सक्छौँ भन्दाखेरि अमेरिका होइन, तपाईँको यो मुलुकले चाहिँ कहिले पनि आफूभन्दा अरू राष्ट्र माथि जाओस् भनेर कहिले पनि सोच्दैन हेर्नुहोस्। तर उसलाई अहिले डर छ नि त, किनकि चाइना धेरै आफ्नो आर्थिक विकास विभिन्न विकासमा अगाडि गएको छ, त्यो सँगसँगै उनीहरूको अब यो मुसा बिरालोको खेल त उनीहरूको छँदैछ, त्यसलाई पनि टार्गेट गर्नको लागि बिआरआई आउँछ कि होइन, तपाईँको बिआरआईले चाहिँ न भित्रै उ गर्ने हो कि यिनीहरूको लागि हामी पनि स्ट्यान्ड बाई बस्नुपर्छ है भनेर उनीहरू त्यहाँ एउटा नाम परियोजनाको नामको झन्डा मात्र गाडेर त्यहाँ डाइरेक्टली भन्न नसकेर त्यसरी बसेको हो कि भन्यो।
इन्डो पेसिफिकको एउटा अङ्ग नै भने मैले होइन, इन्डो पेसिफिकको एउटा अङ्गै हो। सो चाइनालाई टार्गेट गर्न या चाइना जस्तो अन्य देशहरूलाई टार्गेट गर्नको लागि एमसिसी लागू हुँदैछ। तर हामी त नेपाली त न चाइना भारत मित्र मित्र नपस भित्र भन्ने एउटा उखान छ नि, योगीजीले भन्नुभएको जस्तो होइन, राष्ट्रगुरु योगी नरेन्द्रनाथले भन्नुभएको जस्तै उनीहरूलाई हामीले ठिकै ठाउँमा राख्नुपर्छ कि कोही पनि देशलाई आड बनाएर हामीले उनीहरूलाई भोलि उनीहरूको राष्ट्रलाई गाह्रो हुन्छ भने हामीले त्यो कुराहरूलाई के अरे त्यो कुराहरूलाई भित्र ल्याउनु हुँदैन। हेर्नुहोस्, चाइनाको एउटा मात्र स्वार्थ छ नेपालमा, अरू केही पनि स्वार्थ छैन। उसले जहिले पनि के भन्छ भन्दाखेरि नेपाल भूमि हाम्रो नजिकको छिमेकी मुलुक हो, हामी मान्छौँ होइन। तर चाइनाले के भन्छ भन्दाखेरि भोलिको दिनमा नेपालको भूमिलाई आधार बनाएर हाम्रो भूमिमा आक्रमण हुन्छ भने हामी छोड्दैनौँ भनेर भनेका छौँ। दस्तावेज छ, बकाइदाले तपाईँ अध्ययन गर्न सक्नुहुन्छ, चाइनाले यो भनेको छ। भनेपछि सोच्नुहोस्, गम्भीर भएर सोच्नुहोस्, हामी नेपाली त कुल्ची नै भयौँ यहाँ तडक भडक। चाहन्छु म चाहिँ सबैजनालाई हाम्रो अभियानमा पनि आउनु हुन म अनुरोध गर्छु तपाईँहरूको यो मिडियाबाट चाहिँ।
हस्, तपाईँहरूले समय दिनुभयो, तपाईँहरूको महत्त्वपूर्ण समयको लागि एकमुष्ट रूपमा म यहाँहरू तिनैजनालाई धन्यवाद।
नमस्कार, धन्यवाद तपाईँहरूलाई।